लमा भयो भयो भयो। Eeny meeny mango you can go. Hello and नमस्ते, welcome back to the channel Mister Thakuri 09 होइन। म चाहिँ भर्खर घरबाट निस्केको। ए हाम्रो आन्टीहरू हुनुहुँदो रहेछ। अनि म चाहिँ अब यसो निस्केको भर्खर, अरू त्यस्तै हो। अनि किन किन केटा हो, मेरो पछाडिको टायरमा हावा कम छ जस्तो लागिरहेको क्या मलाई होइन, त्यस्तो फिल भइरहेको क्या। अनि कहाँ जाने के गर्ने थाहा छैन। जस्ट हिजो भ्लग अपलोड भइसक्यो होइन, हेर्नु भएको छैन भने गएर एकचोटि मिस्टर ठकुरी 09 सर्च गरेर हेरिदिनु होला है। जस्ट फर्स्ट ट्राई अलि राम्रै भएको छ होइन, जस्ट त्योभन्दा बेटर दिने ट्राई गर्छु म। अनि म चाहिँ अहिले यहाँ चेकपोस्ट पुगिसकेँ है। अब चेकपोस्ट पुग्न लागिसकेँ, कहाँ जाने के गर्ने प्लान नै छैन क्या। अब प्रिन्सलाई कल गरेको, प्रिन्सले फेरि मम्मीलाई हस्पिटल लिएर जानु छ अरे भनिरहेको थियो। अनि ठिकै छ, अब एकछिन कुर्नु पर्ला कलङ्कीतिर गएर, हस्पिटल लिएर गइसक्यो अरे। अब एकछिन सकेपछि मम्मीलाई पुऱ्याएर आउँछु भनिरहेको थियो। ओके फाइन, त्यहाँ आओस् अनि कतै जाउँला नि होइन, ठिक छ। अनि को कोलाई थाहा छ त नि हाम्रो यो ट्राफिक प्रहरी कार्यालय प्रहरी बिट मेरो बाइक 10 चोटिभन्दा बढी समातिसक्यो क्या यहाँ है। तर ठिक छ, तर पुलिसहरू अलि चिल हुनुहुन्छ यता होइन, त्यस्तो उस नै छैन। के हो केटा हो, ए क्रन्किदिने हो क्या हो भनेको म चाहिँ हेलमेट सेलमेट लाएर हिँड्नु छैन। अब अलिकति गइदिउँ न त होइन हामी पनि। यो फेरि कहिले हो कहिले हालेको थाहा नै छैन भने नोटिसै हुँदैन क्या हिँड्दाखेरि त्यस्तो। अनि त्यही भएर मेरो साँच्चीको पछाडिको टायरमा हावा कम छ यार, यताउति फालिरहेको छ। अब यता कतै ग्यारेजमा गएर हेर्नु पर्ला है, जानुपर्ने कलङ्की हो। भर्खर भयो भए। कहाँ जाने कहाँ जाने भइरह। अब हेरौँ, पहिला चाहिँ बाइक धुन जानु पर्ला है, आफूले किनेको साधन माया गर्नु परिहाल्यो नि, हो कि होइन भन न। अब ठिकै छ, माया गर्नै पर्यो, पैसा फाल्नै पर्यो होइन, बाइक धुनै पर्यो। गाह्रो छ नि गाह्रो। केटाहरूको इक्जाम चलिरहेको छ क्या अहिले, कस्तो हेरे हो मुजीहरू। ठिक छ ठिक छ। हामी चाहिँ होइन यहाँ तल एउटा के होइन सेकेन्ड ह्यान्ड पार्ट्सहरू पाउने ठाउँ भनेर मैले टिकटकमा देखाए जस्तो लागिरहेको थियो क्या मलाई, तर कहाँनिर रहेछ चाहिँ म यो बाटो डेली हिँड्न आउँछु क्या घर जाने बेला, तर थाहा छैन के यही हो जस्तो लाग्यो मलाई। र कसैलाई के सामानहरू चाहिएको भनेपछि अब है ठ्याक्क त्यो फुटबल ग्राउन्डबाट ठ्याक्क ओह्रालो झर्ने बित्तिकै यो पसल आउँदो रहेछ यार। मैले नि हिजो हो कि अस्ति हो टिकटकमा हेरेको थिएँ होइन, हिजो त पानी परिरहेको थियो नि त, अब रोडमा त गाडीहरू गुडिहाल्छ होइन, त्यही भएर रोड सुक्खा भइसक्यो होला भनेर मेन बाटो गएको, ल्याङ हानिदिएर टाउकोभरि हिलो रे, घर गयो मम्मीको गाली खायो। अनि अरू त के गर्ने र, हेर सुताउँदा टायर फाल्छ क्या बढी हावा भयो भने चाहिँ होइन, त हावा चाहिँ ठिक्क चाहिन्छ कि, नापेर हाल्नुपर्छ हो। सुताउँदाखेरि पनि लत्रक्कै जान्छ कि, त्यो डल्लो बन्छ नि त टायर, अनि त्यही भएर मकालु पुग्न लागिसकेँ है।
तर यत्रो ग्यारेजहरू छ, बाइक कहाँ धुने भन्ने नै उ भएको छैन। अब यहाँसम्म आइसक्यो, अब मैले जहिले धोइरहने ठाउँमा लिएर जान्छु होइन, मिठो धोइदिन्छ, प्राइस पनि ठिकै छ होइन, फोम वास हानेर टिरिक्क पारिदिन्छ बाइक है। अनि त्यहाँ एकछिन दाहरूलाई पनि भेट्नु पऱ्यो होइन, अनि त्यसपछि प्रिन्स आउँछ होला, अनि प्रिन्सलाई लिएर अनि जानु पर्ला होइन। टायर त सर्लक्क चिप्लाउँछ क्या, हावा बढी भयो भने त अलि घुमाउनै मिल्दैन क्या। अनि अब के को जाम हो यस्तो फेरि। अस्तिसम्म के हो के हो जस्तो लागिरहेको थियो, फेरि कस्तो जाम सुरु हुन थाल्यो हो। पहिला ड्राइभिङ सेन्टर जाउँ होइन ठाडै, अनि त्यहाँ को को छ हेरौँ होइन। उयो भैयालाई पहिला हामीले चेताइदिन्थ्यो पानीपुरी खाएर होइन। ठिक छ, बाटो सानो छ त्यही पनि ठिक छ होइन। ड्राइभिङ सेन्टरमा पुगिसक्यौँ होइन, हाम्रो वान एन्ड ओन्ली पारस दा यता। के छ दाइ?
I'm good man, I'm good. ल उसको देखा, उसको देखाऊ एक बार, मनुको देखा।
अनि
यहाँ हेर मनु, यहाँ हेर कोब्रो, ल हेर कोब्रो।
हेलो,
भ्लग बन्दैछ मेरो भाइ हो।
ठिक छ, यतिको चाहिँ हुनुपर्छ। अनि खोइ त हाम्रो महेश दाइ उतै गएर बस्ने।
बस न यहाँ, एसी चलिरहेको।
म चाहिँ मालपोततिर आएको थिएँ होइन, एकछिन ए काम थियो। कति क्लासमा पढ्छ तिमीहरू?
म 5।
फाइभमा? ए ल ठिक छ, त्यसो भए ल।
कति वर्ष सुन्नु?
कति वर्ष हो र?
म 11 यो 10।
ए एक वर्ष। अनि हाइट त सानो छ त तिम्रो।
मेरो चाहिँ त्यही हो।
ल ल मिस्टर ठकुरी 09, मिस्टर ठकुरी 09।
ओके, मिस्टर ठकुरी 09।
अँ
ओके, सब्सक्राइब गर्छु।
सब्सक्राइब गर्ने, कमेन्ट पनि गर्ने नि फेरि त्यहाँ। ऊ यहाँ हेर त।
मिस्टर ठाकुर 09।
अँ युट्युबमा पनि यही छ।
इन्स्टाको हो।
ल छोडिदियो कान्छा।
होइन नि, एकचोटि एक्सिलेटर।
ल ल भयो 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 भयो। कोट जान लागेको होइन, र निस्केको होइन, ढिलो ढिलै भयो आज। एकछिन यहाँ काम पनि थियो होइन, पर्सनल कामहरू थियो, अनि भिडियो सिडियो बनाउन पाइएन होइन। आमा यत्रो लोरी अगाडि राखिदिएर नि हुन्छ त। यो बाटो पुरै जाम छ जस्तो लागिसक्यो मलाई। अब यहाँ भित्रभित्रैबाट जानु पर्ला होइन घर चाहिँ। ए दाइ क्या झुक्किया त नि, यस्तो झुक्किनु भएन नि। आज केटा बिहान भ्लग बनाएको है, स्टार्ट गरेको भ्लग बनाउँछु भनेरै निस्केको थिएँ कि, तर यहाँ आफ्नो पर्सनल कामले गरेर होइन बाहिर बाहिर नै भयो। झन् आएको बिहान मैले हावा निस्केको थियो बाइकको, किला पो रहेछ भनेर जतिचोटि हावा हाल्दा पनि उ नगर्ने, लास्टमा त किला घोटेर लिक्विडै फालिदिरहेको क्या बाहिर। अनि लिक्विड जति सब फाँक भयो होइन, टायर सायर खोलेर लिक्विड सिक्विड हाल्नु पऱ्यो। अनि त्यही चाहिँ झन्झट भयो, घरमा चाहिँ मार्ने भयो अरूभन्दा नि होइन। अब चाहिँ अलि पुस हानेरै जानु पर्ला होइन, अलि बिस्तारै जानै पर्ने हुन्छ होइन। रातिको टाइम हो, कुदाउनु नि मिल्दैन के राति, फेरि मलाई कुदाउनै डर लाग्छ है। अब कन्फ्युज भइरहेको क्या अब म आफै, म मेन रोडबाट जाउँ कि अब कहाँबाट छिटो पुग्छ भनेर नि दिमाग चलेको छैन क्या, घर गाली खान्छ भनेर होइन। अब यहाँ रोकौँ, यताबाट चाहिँ मेन हाइवे निस्किन्छ, यताबाट चाहिँ भित्रबाट जान्छ होइन। अब के गर्ने भने नि, अब eeny meeny mango you can go. ल माच, अब जे होला होला होइन, भित्रकै बाटो चल्दिउँ। मन साइको है, त्यत्रो त्यो इनी मिनी म्याङ्गो गर्नुको सट्टा त उयो टर्निङ कटिसकेको थियो, कटिसकेको हुन्थ्यो होला क्या अघि। के हो लाइट त हरर आउँछ त। यो म चाहिँ हाइबिम बालेर हिँड्नेहरूको चाहिँ म चाहिँ लाइटै बिग्रियोस् के राति। म चाहिँ बाइक चलाउनेहरूलाई गाह्रो हुन्छ, आँखामै पर्छ भन्ने थाहा छैन क्या हो। म चाहिँ यति नि बुझ्दैनन्, अनि म चाहिँ यिनीहरूलाई लाइसेन्स चाहिँ कसले दिन्छ भने के म चाहिँ साइकोहरू। ल मा हिजो हाले तेल त म चाहिँ फाक भइसकेछ, अनि फेरि भोलिमा फेरि अब दिउँसभरि खिच्न पाएको थिएन। अब कन्टेन्ट चाहिरहेको बेला चाहिँ झन् उहाँबाट आउँथ्यो कि जहिले पनि, झन् यहाँ चेकिङ हुन्छ होला भनेर म चाहिँ यो बाटो आएको। अब कन्टेन्ट चाहिरहेको बेलामा म चाहिँ पुलिसै छैन होला। अब घरको गेट खोल्न चाहिँ को आउँछ भन्ने कुरा हो। भाइ आयो भने चाहिँ म सेफ साइड भएँ होइन, ड्याडी आइस्यो भनेपछि फिक्स गाली खाइ, मामु आइस्यो भन्दा झन् केही नि भएन, झन् राम्रो भयो होइन। अब अलरेडी लेट भइसक्यो केटा हो। ल मा फाक बनाइदिएको, फाक बनाइदिएको रहेछ नि त। ल गाडी त लोकल हो लोकल, सबै सुतिसक्यो जस्तो छ। ल फक भइहाल्यो नि, गेटै बन्द गरिदिइसकेको रहेछ। यत्तिको भाइ चाहिँ चाहिन्छ है केटा हो, अरू नभए नि सबजना सुतिसक्यो, गेट खोल्न भए नि आइदिएको छ क्या।